पुगिसक्नु पर्ने। दाइले गर्दा हामीलाई ढिला भयो। बल्ल कच्ची बाटो सक्यो हो, बिजोग अवस्था होइन, हल्लिहाल्दैछ। यस्तो गाह्रो जिन्दगी छ कि। बुवा ठिक छ? हिरा तेरो हालत के छ?
निन्द्रा लाग्यो।
निन्द्रा यस्तो लागेछ मलाई पनि। दाइले सुत्नै दिनुहुन्न, हामी सुत्यो भने दाइ नै सुत्दिनुहुन्छ। गाडी कतिखेर कहाँ जान्छ भन्ने थाहा हुँदैन। दाइ सुत्दैन, दाइले गर्दा हामी पनि सुत्न पाएन। 2 बजीदेखि उठेको, अहिले कति बज्यो?
2 बजीदेखि उठेको, 1 बजीदेखि हिँडेको।
कस्तो 1 बजी, 2 बजीदेखि उठेको, अहिले कति 8-9 बज्यो होला। ए लड्याएर रहेछ। खासमा मन्दिर चाहिँ हाम्रो कार्य कमलामाई सिन्धुली गढी जाँदैछौँ हामी, तर बाटो लास्टै रहेछ, बिजोक बिजोक रहेछ, बिजोक खुर्कुट ननिस्किने बेलासम्मलाई है। बाटोमा कतिचोटि चाहिँ रोक्यौँ होला, बिच बिचमा दाइले अलिक स्लो स्लो गरेको बेलामा रोक्छु। केही भन्नु छ तपाईँलाई, हाम्रा भ्युवर्सहरूलाई केही भन्नु छ? केही भन्नु छैन। अहिले ए क्यामेरा ठरेपछि मात्रै हो दाइ चुप लाग्नु भएको, अहिले क्यामेरा अफमा त फेरि बोल्नुहुन्छ बिच बिचमा। अब दिदी चढ्नुहुन्छ बिचमा, आया दिदी चढ्नुहुन्छ बिचमा, दिदी आएपछि फेरि जोइन हुन्छ। बिहान हिँड्दा त ठिकै थियो, आधी बाटो आएपछि पानी नि पर्यो हाम्रो। अब
ए साला पानी पऱ्यो।
पानी परिछ त, के के बोलेको बेहेन, के बोल्छ के बोल्छ यसले थाहा छैन होइन। हल्ले हल्ले होला, अब हल्लेको भए पनि अब राम्रो मानेर हेर्नु, कस्तो राम्रो भ्यू छ क्या यता। यहाँ खतरा भ्यू देखिया। पानी परेको छ, तर पानी परेको तर ठुलो छैन, सिमसिम परेको छ। पानी चाहिँ ठुलो ठुलो पर्ला जस्तो चाहिँ भएको छ, तर परेको छैन। पानी पारीपट्टि बाक्लो अन्धकार भएर आयो। रफ्तार कुदिया, म अघि कुद्न मिलेको थिएन, अहिले रोकिनै मिल्दैन।
आउनु आउनु
दाइ ऊ दाइ निदाउन थालिहाल्नुहुन्छ क्या। यहाँ खोइ त हेर्नु त, हाम्रो दाइ निदाएर हैरान गर्नुभयो।
अनि जाँदैन।
म बेला बेलामा क्यामेरा ठहराइदिइहाल्छु, ननिदाउनु न भने। चिमार्दै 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 हिँडेको हो।
के खाने र पूजा गरेको।
कहाँ यो उसमा आइपुग्यो, रातमाटे आइपुग्यो भने रातमाटे रातमाटे आइपुगेको छ।
जसले जति रुवाउँछ उसैको सम्झना भोक लागेर
दिदी आउँदै हुनुहुन्छ।
होइन,
भइसक्यो यो हाम्रो पेट।
गायक गायक गीत गीत बजाउनै पर्दैन।
आमैलाई भेट्ने हो कि होइन होला जानु? बुवा आमालाई भेट्नु मन छ कि छैन?
अब गायक उहाँ हुनुहुन्छ।
हेर्न, आमालाई भेट्न मन छ भन्छ नि। अब बुवालाई अहिले एकछिनमा टोइलेट जानुपर्छ फेरि।
पुगेर हामी पुगेर फर्किनु पर्ने हुन्छ क्या फेरि।
अनि
हाम्रो बुवालाई पानी नखाने छिन छिनमा टोइलेट आएर हैरान छ,
आज त एक थोपो पनि पानी मुखमा परेको छैन, त्यही पनि
छिन छिनमा आएको आएछ। त्यही पनि हामी आज बाटो चाहिँ अलिकति उकालो चढ्ने बेला चाहिँ अलिक गाह्रो रहेछ यो बाटो।
चिसो भएर हौ, चिसो।
टाइम हामी 1 बजे कति बजीसम्म फर्क्यो भने भ्याउँछ अरे? भ्याउँछ अरे हिरा?
5 बजे।
5 बजे? 5 बजे त्यो अप्ठ्यारो बाटो कट्नुपर्छ भने त्यो अप्ठ्यारो बाटो कटिसक्न पाए त हामी यही बाटो जान हुन्थ्यो।
उताबाट त्यो अप्ठ्यारो बाटो फर्किनलाई त अलि धेरै टाइम लाग्छ।
अनि नभएछ हामी अर्को बाटो कहाँ रे? अर्को बाटो कुन चाहिँ
अर्को बाटो कताबाट?
दाइ? अर्को बाटो कुन रे?
मरिन हुँदै हो क्या, मरिनबाट।
मलिङ खोला।
मलिङ खोलामा कताबाट कता घुम्नुपर्ने हो थाहा छैन। कस्तो राम्रो धानको बिउ बनाएर राखेका। बजार धानको बिउ रोपेको र बिउ राखेको हो लाटा। ए रोपे रहेछ, रोपे रहेछ, क्या दामी छ नि।
ओहो, धान रोप्न हामी पनि आउने हो क्या?
अँ खेताला चाहियो होला, गयो हुन्छ। कस्तो दामी ठाउँ देखेको क्या। हुन त हाम्रो पनि गाउँ यस्तैमा छ है, र पनि छुट्टै राम्रो लाग्ने क्या। बल्ल रोकियो। अघिदेखि बस्दा बस्दा पट्टै लागेको थियो, अहिले दाइले कुदाएर यता र उता ढल्केर सातो जान्छ। पानी परेको छैन भने होइन, सबै सिट भिजिसक्यो यहीँ। हिराले पानी नै परेको छैन भन्दै थियो नि अघि। त नि देखिन कता छेस खोइ।
हरि बिजोग छ हौ, त्यो देख्दिनँ। निन्द्रा लगाएर आँखाभित्र गाडेर पुरै कालो भइसक्यो अनुहारै।
हाम्रो पनि मेरो हालत चाहिँ त्यस्तै भएको निन्द्रा लागेर। तर अहिले चाहिँ अब अगाडि बस्ने मान्छेलाई सुत्नै पाइँदो रहेछ, घाम नलाग्ने सनस्क्रिन मोडो हाम्रो त अब सनस्क्रिन नलागे नि गाजल त देखिरहेको थियो होइन। बुवा भोक लाग्यो? भोक लाग्यो?
यता परेर रहेछ नि त पानी।
अँ परे खाने, हेर्न कस्तो बाक्लो परे। भोक लाग्यो? छैन, खाना पाइँदैन त मन्दिरमा पुगी। अब बाँकी बिच बिचमा देखाउँछु। खुर्कोट, अब खुर्कोट पुगेर देखाउँछु। दाइ त्यो सिसा सिसा भएको ठाउँ कति ऐना होइन आऊ ए ल खुर्कोट ऐनाले राखेको ठाउँ यहाँ छ।
होइन क्या आउने आधी घन्टा।
आमा यत्रो भइसक्यो त नि।
मन्दिर त उहाँ छ कि नजिक
कहाँ माथि हो?
बाटो बिचमा छ।
यहाँ चाहिँ ऐना राख्नै पर्ने अरे क्या। खासमा देवीले हेर्नुहुन्छ होला नि, यो भनेर राखेको होला नि।
देवी त पारी छन् नि,
जय श्री सेती देवी माता अरे यहाँ हो।
झोकेर जानुपर्छ कि क्या हो भने।
साइडलाई रोक्नु पर्छ भन्नुहुन्छ त है। फर्किँदाखेरि अब कताबाट हुन्छ त।
वासम्म हो। अब हामी एकछिन रोकेर हेर्छौँ। हामी ओर्लेर हिँड्यौँ। आइज छिटो। हामी ओर्लेर हेरौँ कस्तो राम्रो माहौल छ क्या। हिरा कुद सबजनाले गाडीबाट त्यसरी दिँदो रहेछन्। ऊ दाइले त्यसो पकाऊ
आयो
उहाँनिर हुनुहुन्छ, कुद्नु पर्दैछ।
अङ्कल आउँदैछ।
मैले त खाएँ।
होइन हुन त हुन्छ कि गुलियो नखाम भनेको
दाइ हेर्नु त अलि फ्रेस।
ए मेरो एउटा सिङ्गल फोटो खिच्नु पर्छ त्यहाँ। न भिडियो गरेर
मैले भ्लग बनाइरहेको छु दाइ, अब कति टाइम लाग्छ?
फोटो खिच्दै नजानु खै, छोड्यो त्यो भ्लग।
बिजोको अवस्था ए छ्या
साला बेइज्जत नगर्नु।
यस्तो छ बिजोग। निन्द्रा पुग्यो?
कति मिनट बस्यो त्यही बुढा आइसक्यो।
निन्द्रा पुग्यो?
तान्नु तान्नु एकछिन है, यो तान्नु
एकछिन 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 नतान। ए बुवा एकछिन। ल ल ल
उता पनि गाडी आउँदैछ कस्तो।
आउनु आउनु
ए दाइ
गाह्रो छ हौ हामीलाई नि।
दाइ जाम के
दाइ आउनु। यतातिर त कस्तो चिसो रहेछ हौ। हिउँै के अरे यो के हो अरे, हुस्सु नै हुस्सु लागेको,
लागि
हुस्सु हुस्सु लाग्दो रहेछ यतातिर त।
चिसो ल पिसाब आएको है गर्ने होला, मुत्ते मुत्ते गर्ने होला।
होइन चिप्पा
दाइ भने
मेरो भ्लगमा इग्नोर हान्दिनँ है साइड साइडका बोलीहरूलाई। म त बिजोग हान्छन् यार सबैजना।
11 बजिसक्यो, अब कति टाइम लाग्छ?
साइड साइडको बोलीलाई इग्नोर हानिदिनु होइन। सरर हावा कस्तो मिठो हावा आउँछ। हाम्रो दिदी
सेल्फी डाँडा।
दिदी जोइन हुनुभयो, अर्को सानो भाइ। हेलो भनिदेऊ, तिम्रो नाम के हो भनिदेऊ।
नाम के भनिदिनु?
यस्तो यस्तो लाजाको पुरी छ। ल अब म अहिले अब कहाँ आउँछ सेल्फी डाँडा? अब सेल्फी डाँडा गएर जोइन हुन्छु। ए स्टार्ट हुने। यस्तो छ हुस्सु लागेर, यस्तो छ, यस्तो छ हुस्सु लागेर।
रोटीको कसरी मलाई डाँडामा त
कम्ता जाडो रहेछ हौ यहाँ त, जाडो रहेछ।
आज कहिले हो सुन्तला
हामी यस्तो छौँ, यस्तो बिजोग अवस्था।
आजकल के पाउँछ?
आजकल आलु बखरा पाउँछ। कस्तो राम्रो ठाउँ हो के, चिसो चिसो मौसम,
आँप पनि पाउँछ आँप।
आँप कति बिक्री हुन्छ? काठमाडौँभन्दा सस्तो र भन्छ नि होइन?
क्या खतरा वेदर।
यहाँ आएपछि बिरामी भएको थियो।
गढी डाँडा क्या। अरू त होइन कि मलाई काँक्रा चाहिँ साह्रै मिठो लाग्यो क्या, के अरे मिठो र राम्रो, कस्तो राम्रो ठाउँ। काँक्रा कस्तो राम्रो छ। यस्तो हुस्सु लाग्यो, केही देख्दै देख्दैन। दिदीको मन्दिर पूजा गरेर बहिनीको बाँकी अब, तर मन्दिरभित्र पनि फोटो खिच्न पाइएन।
पूजा गर्नुभयो त? कस्तो
पूजा गरेँ, अब आफ्नो पूजा पनि गर्ने अवस्था।
अझ बाँकी छ नि आफ्नो पूजा गर्न त।
बाटो छ र दाइ, हेर्नु चाहिँ हेर्नु।
आफ्नो पूजा गर्न बाँकी छ। हेर हिरा दिदीको हालत हेर। वा हिरा, हालत कस्तो भयो?
हामी त दिनदिनै मेला हिँडेर आज मात्रै हो।
हालत खराब छ हाम्रो हालत खराब छ। ओइ सानो छोरा, के छ हाल खबर? ठिक छ? अब लु ल जाऊ त। हेर डिम्पल कति राम्रो हो क्या, डिम्पल कति राम्रो, कति कति राम्रो। अब हामी हिँड्यौँ।
ए असारे धान रोप्ने होला होइन?
अब अर्को कम्मला गढी माईकोमा उहाँकोमा हिँडेको। अब उहाँ पुगेर चाहिँ गर्छु। यहाँ चाहिँ अलिक गर्न भ्याएन, 12 बज्नु लाग्यो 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 भएर अब उहाँ पुगेर गर्छु।
खाने के
बाटो नचिनेर हैरान छ फेरि हामीलाई चाहिँ। दिदी हुनुहुन्छ हामीलाई बाटो, हाम्रो दाइलाई चाहिँ बाटो चिन्नु होइन।
चिन्या चिन्या।
दिदी यो हिरा चाहिँ लुका लुकै छे, पछि खोज्दाखेरि यही भेटिन्न। खै यता दिदी र त अवस्था कस्तो ट्विन्स जस्तै देखिन्छ हौ तिमीहरू दुइटा।
कहाँबाट देखिँदो रहेछ
दिदी अलि त सर्नु सर्नु तपाईँ।
दिदी
ल हेर अलि आइज त, अलिक काली दिदी त अलिक गोरी मात्रै न त ट्विन्स जस्तै हुनुहुन्छ दुईजना।
है, म चाहिँ त्यस्तो देख्थेँ। केरा देखेर आफ्नो मुख सक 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 गरेर
यतातिर यस्तो राम्रो पाउँदो रहेछ कि केरा है र, यस्तो राम्रो। अरू होइन मलाई काँक्रा यहीँको होला, काँक्रा चाहिँ साह्रै राम्रो लाग्यो होइन।
यहीँको होला क्या?
अहिले जाँदा लिएर जाने
उयो सस्तो दिन्छ होला हौ लुगा त यहाँ अहिले बुवालाई नभए लास्टै हेर्दा कस्तो बुढी देखेको छ।
यस्तो राम्रो।
ए साँच्ची चोखो लुगा लगाएन, त्यो पिसा फेरेर लुगा लगाएर म
गर्मी भएर हाम्रो हालत यस्तो भइसक्यो होइन,
अनि 14 वर्षको मान्छेले के थाहा हुन्छ?
हिँड।
यस्तो भइसक्यो, पट्टै लागिसक्यो सबजनालाई,
गाडी हिँड्ने रोड त्यहीमा छ, यो गाडी हिँड्ने रोड त होइन, भित्री रोड हो, हाइवे रोड।
सबजनालाई बाटो चाहिँ रातो न रातो भइसक्यो। आमा ए मेरो गाला स्याउ जस्तै भयो त, यस्तो गर्मी भयो।
स्याउ जस्तो होइन
भगवान्ले शक्ति दियो,
अब भगवान्ले शक्ति दिनुभएको मलाई बोलाउनु भनेर मैले बिहानै भनेको थिएँ, मलाई बोलाउनु होला, मलाई थाहा छैन कति टाढा हो, म राम्रोसँग लिएर आउनु होला भनेर शक्ति मागेको थिएँ, शक्ति दिनुभएको जस्तो छ, धन्यवाद हो। अनि अब हिँड्यो। हाम्रो दाइको चाहिँ फेरि केले खाइदियो अरे, ए बिजोग छ यहाँ दाइलाई चाहिँ, ऐना हेरा हेरे हुनुहुन्छ ओठमै।
ओठमै
यत्रो सुन्निसक्यो, खाएको त छैन त्यत्तिकै सुन्ने कि टोकेको छैन भित्रबाट।
फर्किँदा अरूभन्दा पनि बुवालाई चाहिँ कस्तो भोक लाग्यो।
बुवालाई मात्रै हो र हिरा, हामीलाई पनि।
बुवालाई त कहिले लाग्दैन।
मलाई त लागेन हौ त्यस्तो।
अब त यहाँ
मलाई लाग्यो अब भगवान्लाई भोक लागिसक्यो होला, छिटो आओ भनेर होला नि त, त्यही भएर अलिक गाह्रो साह्रो भयो। बेलुका कतिखेर फर्किने हो।
मकै छँदैन नि, त्यहाँतिर के के छ अरे कहाँ
ए मकै नै छ त साँच्ची।
ल अब अहिले उहाँ पुगेर फेरि अब यहाँ चाहिँ बिच बाटोमा छु म।
मकै त त्यो देखाउनु हुन्न हौ, त्यो पुल तरेर जाने हो कि।
उहाँ छ
फाइनली हामी आइपुग्यो हाम्रो मन्दिर।
गाडी चाहिँ हामी पुल तरेर जाने होइन?
फाइनली
झोलङ्गे पुल तरेर जाने।
गाडी चाहिँ कहाँ राख्ने? ऊ त्यहीँ त राख्ने नि, त्यहाँभित्र राख्ने।
त्यो रातो गाडी राखेर त्यो बिग्रिन्छ होला।
हामी आइपुग्यौँ फाइनली।
फाइनल्ली आइपुग्यौँ।
कस्तो राम्रो फुल हो गेट।
तर हामी त यतैबाट जाँदाखेरि नि उयो बराबर जस्तो लाग्यो नि बाटो त है, यतैबाट।
हामी आइपुग्यौँ,
अब त 200 किलोमिटर छैन नि यहाँबाट।
बिजोको अवस्थामा आइपुगेका हौँ। बिहान 3 बजीदेखि उठेर हिँडेको, बिहान 3 बजेको, 2 बजे उठेको, कहाँ 3 बजे हुने हो र?
होइन दाइ,
उठ्न 2 बजे उठेर नुहाइधुवाइ गरेर घरमा पूजा गरेर हेर्दा 3 बजेर 3 बजे हिँडेको।
ओ कस्तो राम्रो रेड कलरको फुल यहाँ।
यस्तो बिजोग छ हाम्रो। अब यहाँ सकिसकेपछि चाहिँ अब हाम्रो नि सक्यो, फाइनली आइपुग्यो
गाडी कहाँ राख्ने त है?
हाम्रो मन्दिर। यही हो, यही फाइनली आइपुग्यो। कस्तो मजाले शीतलमा खोलाको छेउमा बस्नुहुन्छ नि, कति राम्रो। फुल चोर्न जाउँ भने चाहिँ यसको कामै छैन यार। पसल छ, अनि पसल छ अर्काको, त्यहाँ साइडमा मारिहाल्छ नि।
चोर्नु भनेको त्यो भित्तामा खाइहाल्छ। हो के डढेसको खाउनलाई हो कि यसो हेर्ने चाहिँ झट्ट दिमागमा त्यही आयो।
पसल छ अर्काको।
अनि त्यही भएर
यस्तो यस्तो बिजोग छ। के छ त नि हेर,
गर्मी छ क्या नगर्नु।
यता हेर्नु, यस्तो तालमा हेऱ्यो अनुहार पनि देखिँदैन होला हौ यसको। म चाहिँ यस्तो तालमा चाहिँ गर्मी भएर कालै आयो होला घामले, कालो आयो होस्। फुल यही हो फुल चोर्ने, एउटा मात्र टिप है, धेरै नटिप,
तँलाई चाहिँदैन
दुइटा टिप न त। फुल चोरी है, फुल चोरी, चोर, यही हो चोर, फुल चोर।
राम्रो
सुँग्लिस् नि फेरि, सुँग्न मिल्दैन। ऊ पुग्नु भयो दिदी र बुवा चाहिँ भाइ र ऊ पकाए।
चाकु।
तेरो त ऊ ज्याकेट उडाउला नि। यस्तो छ हेर पहना डर लाग्यो। भुइँमा हेरेर हेर्नु
ल पकड।
बिजोग छ यहाँ अवस्था मेरो।
आइज न अहिले मेरो
रक्षा रक्षा। अनि यहाँ समाज त भिडियो कसरी हुन्छ त?
सामान पर्दैन हौ।
कस्तो सामान पर्दैन, भिडियो कसरी हुन्छ हेर्छ।
ए दुईजना हिँड्न मिल्दैन रहेछ सर।
चट चट म अगाडि हिँड्छु, म अगाडि हिँड्छु, त पछाडि जा।
कि म अगाडि जान्छु? ल ल।
त पनि हाई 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 देखिन्छ होला सायद। अब म मन्दिरमा आइपुग्यौँ, मन्दिर पुगेर देखाउँछु, मन्दिर पुगेर देखाउँछु।
पहिला चाहिँ यो छैन जस्तो लाग्थ्यो हौ, उसमा हिँड्दै जानुपर्छ।
कुनै अहिले त खोला सुकेको रहेछ नि त, त्यही भएर अलिक डर नलाग्ने हो। अब खोलाको ठाउँमा पुगेपछि डर लाग्छ। सुरुमा पुल हल्लिएर चाहिँ कस्तो डर लागेको, अहिले पनि यस्तो हावाहुरी चलिरहेको डराउन चाहिँ म डराइरहेको छु। तँलाई कस्तो डर लाग्यो? त्यही बस्नु हो, कस्तो मलाई चाहिँ कस्तो डर लागेको समातिरहेको छु यहाँ।
लागेको छैन मलाई, लागेको छैन।
यस्तो समाउँदै हिँडेको छ मलाई मार्छ होला, नसमा नसमा भन्दै थिएँ। त्यो दामीसँग नेपालको झन्डा फरफर फर बिचमा राखेर रहेछ, क्या दामी देखिएको नि।
हेलो।
पहिला यहाँ खोला कत्रो हुन्थ्यो होला है,
पुरै ऊ भयो।
कस्तो निलो दामी खोला। तर मलाई लास्टै डर लाग्यो, भिडियो बन्द गर्छु अनि पार गरियो। जय कमला माई, कमला माई के जय हो। ल आयो कमला माई के जय। मन्दिर फाइनली आइपुग्यो, मन्दिरमा आएँ आएँ म आएँ। हामी सबैको रक्षा गरिदिनु।
पानी मार्छ अरे, अति भयो यार, झ्यालाला भएर।
कमला माईको चाहिँ के हो, जय होस्।
हात पनि धुने
फाइनली पूजा नै गरेर सक्यो गढीमाईमा। कस्तो दामी मन्दिर रहेछ कि, भित्र पनि कति राम्रो आनन्दले पूजा गर्न पाइने यहाँनिर चाहिँ। तर सबै पूजा गरेर चाहिँ सक्यो, सबैजना साथीहरूले मलाई छोडेर गइसके होइन, सबैजनाले पनि छोडेर गए। ब्याग बोक्दैछु। कस्तो दामी ठाउँ रहेछ क्या गढीमाई मन्दिर, हाम्रो गढीमाईको मन्दिर, कमला माई कस्तो राम्रो छ। सबै ठाउँमा कति राम्रो वातावरण, हरियाली, भित्र कस्तो आनन्दले बस्नु भएको कि, आनन्दले हामीले पूजा गर्न मिल्ने। फाइनली अब हामी यहाँबाट हिँड्यौँ। जय कमला माई कि। अब हामी हिँड्यौँ, मेरो साथीहरू अगाडि गइसक्यो, मलाई मार्न लागिसक्यो। फाइनली दर्शन भयो। मेरो मनोकामना पुरा गरिदिनु, मैले मागेको कुरा। खै बुवा, ए ल जाऊँ। अब चाहिँ हामी निस्केको कमलादी माईबाट। बाई बाई कमलादी माई, मागेको मनोकामना इच्छा पुरा गरिदिनु होला। मेरो मात्र होइन, जसले माग्नु भएको छ सम्पूर्णलाई। अब हामी हिँड्यौँ। अब काठमाडौँ हामी कतिखेर पुग्छौँ भन्ने कुरो अत्तो पत्तो थाहा छैन। भोक लागेर मर्न लाग्छ, गएर भात खानेवाला छौँ। तर भोक चाहिँ अहिले हरायो, अघि यस्तो लाग्थ्यो जब भगवान्लाई के के चढायो, पूजा गर्यो, अनि त्यसरी भोक हरायो। अनि त्यो अलिकति नरिवल पनि खायौँ, मलाई हरायो। सायद भगवान्बाट आउँछु भनेको थियौँ नि त हामी। अनि भगवान्लाई पनि भोक लागेर होला चाँडो आऊ न भनेर है। कस्तो हल्लिएको हौ, डरै लाग्ने। नहल्लिने या त।
म
साथीको बोली यस्तै हो है, इग्नोर हानिदिनु। यो सुध्रिन्न कहिल्यै। मैले क्यामेरा ठहराएको छु, नबोल्न नबोल अघि पछि बोले पनि भन्दाखेरि पनि यो सुध्रिन्न, यो कहिल्यै सुध्रिन्न। यस्तै हो। अब क्या दामी भ्यू छ। अब एक फन्को घुमेर देखाउन मन थियो त नि, तर के गर्नु हो, यही हो यही हो।
सिकाउने गुरुको सिकाउने गुरु यही भएपछि नि।
म यस्तो कहिल्यै बोल्दिनँ, म यस्तो यस्तो शब्द कहिल्यै बोल्दिनँ।
क्यामेरा के आगे भी कभी नहीं बोलती हूँ मैं, क्यामेरा पीछे।
म क्यामेरा पछि भी नै बोल्ती हुँ। यस्तो दामी ठाउँ छ होइन, कस्तो दामी ठाउँ छ क्या। हिँडेको आया माथि। अब साथीको घर त यतै हो, तर के गर्नु, कस्तो राम्रो माल छ हेर्नु त तपाईँहरू। मार्छ कुच्चु कुच्चु, क्यामेरा भएको छैन। ल अब गाइजहरू, अब अहिले गाडीमा चढेर खाना खाने बेलामा मिल्यो भने गर्छु, नभए हाम्रो बसमा चढेपछि चाहिँ कारमा चढेपछि भ्लग गर्नेवाला छु। अघि लास्टै चिसो थियो, के अरे
ओइ प्याज राखेर खानेहरू।
चिसो थियो। त्यो घरको गुन्द्रुकमा चाहिँ प्याज नहाली भन होला। लास्टै चिसो थियो, कस्तो जाडो जाडो भएको थियो। अहिले यस्तो गर्मी भयो। लिन लि।
मैले झन्डै हातमा निकालेर खाइदिएको थिएँ।
गर्मी गर्मी छ। खाजा खाना चाहिँ मकै सम्झिरहेको छु यार मैले।
मैले नि मकै सम्झेर दौडेर आएको क्या।
छोडिदिएँ अब तिनीहरूलाई। कहाँ भ्लग हेरेर चाहिँ गाली नगर्नु होला है हामीलाई। खाँदैौँ। खाएको होला गाइजहरू। ए यस्तो छ ताल। म त मुस्ताङको स्याउ जस्तै भएको त मेरो गाला त। के भएको?
ओइ खै खानु।
र अब अहिले खाना खाने बेलामा।
छ यार, तिम्रो हालखबर? मेरो त यस्तै छ।
बिहानको हालत र अहिलेको हालत हेर्नु होला होइन, हामी बिहान कस्तो थियो, अहिले कस्तो
खुर्कोटबाट गाडी जान दिएको छैन गाइज।
भने खुर्कोटबाट जान दिएको छैन रे। अब हामी कसरी काठमाडौँ पुग्छौँ थाहा छैन, बाटोमा पनि बस्न सक्छौँ, दिदीको घर फर्केर जान सक्छौँ। हिरा त यता देखि त हालत त्यस्तो छ त्यसको, हालत खराब छ त्यसको, मेरो त्यस्तै भए।
छ यार मेरो यार।
पूजा चाहिँ राम्रो गरी गरियो।
पूजा चाहिँ भने जसरी नै गरियो। टाउको चाहिँ त्यो टाउको गिदी निक्लिला जस्तो भए, लास्टै दुखेर। अब राति हुन्छ, त्यही भएर अहिले मैले बाटोमै भ्लग एन्ड गर्छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु, इन्जोय गरिदिनु, नराम्रो भयो भने राम्रो मानेर हेरिदिनु। हेर, तँलाई केही भन्नु छ?
टाउको दुखेर मर्न लाग्छ।
त्यसको त्यो आफ्नै गनगने हो। अन्तिमसम्म हजुरले हेरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, मन पऱ्यो भनेदेखि सब्सक्राइब नै गर्नु।
सब्सक्राइब गर्न चाहिँ पैसा लाग्ला, नगर्नु।
पैसा लाग्दैन, गर्दैन है, पैसा लाग्दैन। अनि केही मिस्टेक छन् भने यो ठाउँमा मिस्टेक छ भनिदिनु होला। अब अर्को नेक्स्ट भिडियोमा आउँछु, तर कहिले आउँछु थाहा छैन। बाई बाई सबैजनालाई।